उमाबडी आदर्श शेरचन कलेजको 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस एवं पाँचौं कलेज सभा तयारीमा विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक कर्मचारीहरू सबै जुटिरहनु भएको छ। अतिथिहरूको लागि फुलको गुच्छा बनाइएको छ भने विद्यार्थीहरू स्वागत गर्न तयार अवस्था हुनुभएको छ। मञ्च व्यवस्थापन पनि हामी गर्दैछौँ। सबै शिक्षक, प्राध्यापक, कर्मचारी साथै भाइ बहिनीहरू मिलेर कसरी हुन्छ कार्यक्रमलाई सभ्य र भव्य बनाउने हामी प्रयासरत रहेका छौँ। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हाम्रो पूर्व उप प्रधानमन्त्री अमिक शेरचनज्यू आजको प्रमुख अतिथि, हाम्रा विद्यार्थी भाइ बहिनीले स्वागत गर्दैछन्। पूर्व प्रदेश प्रमुख, अरू साथी भाइ बहिनीहरू यतापट्टि लाइन लाग्दैछन्। अब हाम्रो 19औं वार्षिक उत्सव तथा पाँचौं कलेज सभा सुरु हुन जाँदैछ।
समयमा प्राप्त गर्दछौँ। पूर्व माननीय उप प्रधानमन्त्री एवं निवर्तमान लुम्बिनी प्रदेश प्रमुख आदरणीय अमिक शेरचनज्यू, उहाँलाई हामीले प्रमुख अतिथिका रूपमा प्राप्त गरेका छौँ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय प्रदेश सभासद गीता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु, ब्याजमा आएर आसन ग्रहण गरिदिनु हुन। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 36 का अध्यक्ष आदरणीय ज्ञानप्रसाद खनालज्यू, मैले देखिरहेको छैन, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीले अतिथिका लागि कलेज सञ्चालन समितिका सदस्य आदरणीय नन्दादेवी गुरुङलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आदरणीय नवरत्न शेरचनज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। तुलसी प्रसाद घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। काशीनाथ घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी लक्ष्मीकान्त दुवालीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शान्त बहादुर महतोज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी जयमङ्गल कुमारज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोपीलाल सुनचेलीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी रमा गौलीज्यूलाई अतिथिको आसन ग्रहणका लागि।
अब हाम्रो ब्याज वितरणको कार्यक्रम रहेको छ। ब्याज वितरणको लागि कान्ता म्याडम र नलिनाले सहयोग गर्दै हुनुहुन्छ। नलिना बहिनीले कान्ता म्याडमलाई अतिथिहरूलाई ब्याज वितरण गरेर सहयोग गर्दै हुनुहुन्छ भने त्यसमा सूर्यनारायण सरले पनि सहयोग गर्दै हुनुहुन्छ। हाम्रो ब्याज वितरण प्रोग्राम अगाडि बढिरहेको छ। ब्याज वितरण कार्यक्रम अगाडि बढिरहँदाखेरि मैले पछाडि विद्यार्थी भाइ बहिनीहरूको, प्राध्यापक कर्मचारीहरूको, अतिथिहरूको केही दृश्यहरू कैद गर्दैछु। बेन्चहरू अलि खाली छन्, विद्यार्थी आउँदैछन्। हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ अप्सरा पौडेल, जसले 79% ल्याएर फोर्थ इयर पास गरेकी थिइन्। विक्रम सर, हाम्रो KP Prasai sir, Nand sir, हाम्रो वकिल साहब। हामीले यसरी सबै साथीहरूको सकेसम्म भिडियो कैद गर्न खोजेका छौँ। कार्यक्रम अगाडि बढिरहेको छ। कार्यक्रम राम्रो हुँदैछ।
कलेजको गरिमामय कार्यक्रमको प्रमुख आतिथ्य गर्नुहुने हाम्रै यस कलेजका सञ्चालक समितिको सदस्य एवं नेपाल राष्ट्रका भूतपूर्व स्वास्थ्य मन्त्री एवं गण्डकी भव्य दिवस भएको यो सुखद पावन अवसरमा उमावती आदर्श शैक्षणिक कलेजको उत्तरोत्तर प्रगति र शुभकामनाको साथसाथै यस कार्यक्रमलाई सफलीभूत पार्नलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिगण सम्पूर्णलाई म कलेजको तर्फबाट हार्दिक हार्दिक स्वागतम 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 गर्न चाहन्छु। हाम्रो मुलुकको विशेषको लागि गरिएको धननाथ माईको जोडमा यहाँका तमाम जनताहरू, दिनदुखी जनतादेखि लिएर यहाँ सामाजिक व्यक्तित्वहरू, उद्योगपतिदेखि लिएर सम्पूर्ण धर्म अनुरागीदेखि लिएर दानवीरहरूको सबै जनताको मेसोमा हामीले स्थापना गरेको आदर्श माविलाई 11-12 कक्षा सञ्चालन गर्दै आज हामी यो कलेजमा रूपान्तरण भएर यहाँ उपस्थित भएको कुरा सबै।
बानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन हुँदैछ। गङ्गाजी भाइ बहिनीहरू, कार्यक्रम समुद्घाटन हुँदैछ। ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। आजको कार्यक्रम वैधानिक रूपमा औपचारिक रूपमा उद्घाटन भइसकेको छ। सम्मान।
धन्यवाद। आज यो उमावती सेसन कलेज, उमावती आदर्श सेसन कलेजको 19औँ वार्षिक उत्सव तथा कलेज गौरवान्वित तामाङ पूर्व गण्डकी लुम्बिनी प्रदेशका प्रमुखज्यू, प्रदेश सभाका माननीय गीता, माननीय गीता गुरुङज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू र उपस्थित सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू र सभासद दाजुभाइ। अब अलिकति यहाँका आदिवासी जनजाति प्रबुद्ध व्यक्तित्वहरू सबैले को अत्यन्तै चाहिँ उल्लासपूर्ण आधा वातावरणमा धन्याञ्चल सम्पन्न भयो र कलेजको चाहिँ स्थापनाको लागि सबैबाट हार्दिकता साथ अनुमोदन भयो र विभिन्न चाहिँ दाताहरूबाट चन्दा आर्थिक सहयोगको लागि बोलिदिनुभयो र यसको साथसाथै उहाँहरूको योगदानले र विभिन्न चाहिने योगदानले चाहिने सुरुवात गरेको यो भवन पहिलो तला सम्पन्न भएको थियो र यो दोस्रो तल्ला चाहिने मेरै चाहिने अनुरोध।
ज्यूलाई 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा पाल्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत गुरुवर्ग र यहाँ उपस्थित अन्य मित्रहरूमा म लक्ष्मी अधिकारीको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। र यस उमाबडी आदर्श शेरचन कलेज यहाँ स्थापित भएको हुनाले हामीले राम्रो शिक्षा र अध्ययन लिन पाइरहेका छौँ र योभन्दा पछिल्लो ब्याचका विद्यार्थीहरूले पनि यस विद्यालयमा पढ्न प्रेरित गर्ने वातावरण बनोस् भन्दै यस कार्यक्रमको सफलताको शुभकामना गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
वार्षिक प्रगति पत्र वितरणका निमित्त यस उमाबडीको आदर्श शेरचन कलेजको 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 15औं कलेज सभा एवं अधिवेशनका सभा अध्यक्षज्यू एवं उमाबडी आदर्श शेरचन कलेजका अध्यक्ष महोदय, शिक्षाप्रेमी समाजसेवी चित्रलाल शेरचनज्यू, प्रमुख लुम्बिनी प्रदेश प्रमुख श्री
वार्षिक उत्सव एवं पाँचौँ कलेज सभा र अधिवेशनका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, ड्यासमा आसीन अतिथिज्यूहरू, उपस्थित अगाडि उपस्थित अतिथिज्यूहरू, सहकर्मी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू। अब समीक्षाले छोटो शुभकामना भन्नुभएको छ, छोटै बोल्छु म। लामो बोलेर पनि यहाँ हुनेवाला केही पनि छैन, किनभने विगतमा पनि बोलेका कुराहरू कहिल्यै केही कुराको सुनवाई भएको छैन। त्यसले गर्दा अहिले मात्र म दुईटा कुरा अध्यक्षज्यूलाई डाइरेक्ट, अरू बिचमा त्यसको उत्तर अरूले नदिनु होला, मात्र अध्यक्षज्यूको लागि दुईटा कुरा मात्रै राख्छु र म यहाँबाट गइ पनि हाल्छु। एउटा कुरा, हामी कलेजमा प्राध्यापन
मित्र सबिन सर, यस उमाबडी आदर्श शेरचन कलेजको यस गरिमामय वार्षिक उत्सव तथा अभिभावक दिवस एवं पाँचौँ कलेज सभाका आदरणीय सभाध्यक्ष, प्रतिष्ठित व्यक्तित्व चित्रलाल शेरचनज्यू, त्यस्तै गरेर कार्यक्रमका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री एवं लुम्बिनी प्रदेश प्रमुख आदरणीय व्यक्तित्व गोविन्द शेरचनज्यू, त्यस्तै गरेर प्रदेश माननीय गीता गुरुङज्यू, कलेजका सञ्चालक समितिका उपाध्यक्षज्यूहरू, मञ्चासीन सबै आदरणीय अग्रज व्यक्तित्वहरू, मञ्चाभिमुख कलेज सभाका सदस्यहरू, सञ्चालक समितिका पदाधिकारी।
यस उमाबडी आदर्श शेरचन कलेजको 19औं वार्षिक उत्सव समारोहका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, वरिष्ठ राजनीतिज्ञ, पूर्व प्रधानमन्त्री एवं नेपाल सरकारका प्रधानमन्त्री एवं गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका निवर्तमान प्रदेश प्रमुखज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका यसै क्षेत्रका हाम्रो यसै वार्डका पनि माननीय सभासद गीता गुरुङज्यू लगायत कलेज व्यवस्थापन समितिका उपाध्यक्षज्यूहरू, अरू सम्पूर्ण ड्यासमा विराजमान हुनुभएका महानुभावहरू र मैले अत्यन्त सम्मान गर्नुपर्ने अगाडि बस्नुभएका आदरणीय अभिभावकज्यूहरू, प्राध्यापक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र सबैमा म मेरो व्यक्तिगत तर्फबाट र आदर्श माध्यमिक विद्यालय दिव्यनगरको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ लगायत हामीले जुन जुन पर्वहरू मान्छौँ त्यो सबै पर्वहरूको यहाँलाई कोटी शुभकामना। म धेरै लामो बोल्दै छैन। अहिले यस पछाडि पनि फेरि हामी कलेज सभा पछाडि
कलेज भरतपुर 26 दिव्यनगर चितवन। यसको शीर्षकमा हामी ध्यान केन्द्रित गर्नुपर्ने अभिभावक, सभासदज्यूहरू, व्यवस्थापन समितिका साथीहरूलाई म यो विषयको टपिक्समा ध्यानाकर्षण गराउन चाहन्छु। 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस। विद्यार्थी कति छौँ? 200 भन्दा माथि। अभिभावक कति छौँ?
गर्दछु। सपना अधिकारी बहिनी पुरस्कार। यसै गरी दोस्रो वर्षमा प्रथम बहिनी।
प्रथम हुन सफल बहिनी नलिना महतोज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी तेस्रो वर्षमा प्रथम हुन सफल सुजन महतो भाइलाई मञ्चमा आमन्त्रण गर्दछु र यसै गरी चौथो वर्षमा प्रथम हुन सफल बहिनी उमा शर्मालाई मञ्चमा आमन्त्रण गर्दछु। मैले भर्खर नाम उद्घोष गरेका भाइ बहिनीहरू शैक्षिक सत्र 2081मा शिक्षाशास्त्र संकायमा चारवटै वर्षमा प्रथम हुन सफल बहिनीहरूको नाम मैले भाइ बहिनीहरूको नाम उल्लेख गरिसकेको छु। अब भने म शैक्षिक सत्र 2081मा शिक्षाशास्त्र संकायतर्फ नै चारैवटा वर्षमा प्रथम हुन सफल भाइ बहिनीहरूको नाम उद्घोष गर्न गइरहेको छु।
सभापतिज्यू, आजका विशिष्ट अतिथि, हाम्रो गाउँघरबाट हेर्दाखेरि पनि अत्यन्तै उच्च व्यक्तित्व लुम्बिनी प्रदेशका सरकार प्रमुख अमिक शेरचनज्यू, अनि हाम्रै घर गाउँबाट माननीय सांसद मन्त्री समेत हुनुभएको, प्रदेश मन्त्री समेत हुनुभएको व्यक्तित्व बहिनी माननीय सांसद गीता गुरुङज्यू, यस्ता धेरै उच्च व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। तपाईँहरू जो सुन्दै हुनुहुन्छ अधिकांश उच्च व्यक्तित्वहरू हुनुहुन्छ। भन्नुपर्दा मलाई दुईटा कुराले इतिहास राखे होला भन्ने जस्तो लाग्छ। सबैको इतिहास हुन्छ, सबैको इतिहास छ, त्यसलाई खोजी तलासी गर्दाखेरि देखिने होला। तर दुईटा इतिहास चाहिँ यो दिव्यनगर वडा नम्बर 26मा पश्चिम चितवनमै रह्यो। एउटा त आदरणीय शहीद जसले यो मुलुकको लागि आफूलाई शहादत गर्नुभयो हरिप्रसाद गुरुङज्यू, उहाँबाट सुरुवात भएको उहाँको बलिदानीले रोपेको बिरुवा हो यो ठाउँ, यो स्थान। उहाँलाई इतिहासले सम्झाएको छ, सुनौला अक्षरले लेखिएको छ। र त्यसरी नै 10 भाइ शेरचन दाजुभाइहरू र उहाँको आमा बाबाहरू, उमाबडी कलेजका संरक्षक, उहाँहरूलाई पनि यो ठाउँले, यो कलेजले, यो शैक्षिक संस्थाले सम्झाएको छ। उहाँहरूको
कार्यक्रममा सरिक भइदिनु हुन आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभापति लगायत ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई म मिति 2081 7 महिना 30 गतेसम्म निरन्तर प्राध्यापन गरी कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूको सिकाइलाई व्यावहारिक एवं परिणाममुखी बनाउन गर्नुभएको शैक्षिक योगदान एवं कलेजको भौतिक एवं आर्थिक उन्नयनमा पुर्याउनु भएको साथ र सहयोगको समेत उच्च मूल्याङ्कन गर्दै कलेजको 5औं कलेज सभा तथा 19औं वार्षिक उत्सव एवं अभिभावक भेला समारोहमा ससम्मान कदरपत्र प्रदान गरिन्छ। यहाँको आगामी दिन सामाजिक, बौद्धिक एवं शैक्षिक उन्नयनमा बितोस् भन्दै सुस्वास्थ्यको कामना गर्दछौँ। प्रिन्सिपल सूर्यनारायण महतो, प्रमुख अतिथि अमिक शेरचन, पूर्व माननीय उप प्रधानमन्त्री एवं निवर्तमान लुम्बिनी प्रदेशका गृह अनुरोध गर्दछु। साथै उहाँलाई कदरपत्र सम्मानित व्यक्तित्व अनुरोध गर्दछु। खाना प्रदान गरिदिनु हुन सभाध्यक्ष महोदय।
उमाबडी आदर्श शेरचन कलेजको 19औं वार्षिकोत्सव एवं अभिभावक दिवस कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व चित्रलाल शेरचनज्यू, त्यसै गरी आजको यो गरिमामय सभाको प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधित्व गर्नुभएका आदरणीय व्यक्तित्वहरू र यो कलेजमा भर्खरै सभासदको रूपमा मनोनयन हुनुभएका आदरणीय व्यक्तित्व।
सबभन्दा पहिला म आदरणीय 13 देखि 28 वर्ष बिचका अब जेन्जीहरूलाई अनुरोध गर्न चाहन्छु, पक्कै पनि तपाईँहरूले तपाईँहरूका विद्यालयबाट पढ्दा पनि, कलेजमा आएर कलेजमा आइसकेपछि पढ्दा पनि अनुशासन, धैर्यताको बारेमा पक्कै पनि उहाँले पढाउनु भयो होला भन्ने म आशा गर्छु। 19औँ वार्षिकोत्सवका अध्यक्षज्यू माननीय गीता गुरुङ, गीता गुरुङ, उपस्थित मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सञ्चालक समितिका उपाध्यक्ष एवं सदस्यज्यूहरू र अभिभावक तथा अन्य विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरू, म पहिला नम्बर किन मलाई आज यो प्रमुख अतिथि यहाँ राख्यो होला भनेर भन्दा यो उमाबडी शेरचन परिवारको कलेज हो, त्यसो भएर उसैको दाइलाई राख्यो कि भन्ने यदि तपाईँलाई भ्रम छ भने त्यो भ्रमबाट मुक्त भइदिन म अनुरोध गर्छु। मैले मेरो यो शेरचन परिवारमा बसे पनि मेरो यो कलेजलाई त्यस्तो ठुलो योगदान छैन जति अध्यक्षहरूको अरू दाजुभाइहरूको योगदान छ। मेरो कम योगदान छ। मैले अरू योगदान गरौँला, मैले आर्थिक योगदान धेरै गर्न सकेको छैन। त्यसो भएको हुनाले एक दोस्रो कुरा, मलाई पक्कै पनि तपाईँहरूले यो आजको उसमा राख्नुको पछाडि धेरै पटक परिवर्तनहरू भए। ती परिवर्तनका सिलसिलामा म पटक पटक मारिएर फालेको मान्छे जिउँदो भएर तपाईँहरूले बचाउनु भयो, ठुल्ठुलो जिम्मेदारीमा पुर्याउनु भयो र एउटा सामाजिक कार्यकर्ताको हैसियतले बुझ्नुभयो होला भनेर मलाई आजको प्रमुख अतिथि बनाउनु भयो होला। कुनै अहिले कार्यकारी पदमा भएको कारणले पनि होइन भन्ने कुरा मैले बुझ्न अनुरोध गर्छु। अब यति भन्दै म के भन्न चाहन्छु भने यो कलेजको स्थापनाको बारेमा अध्यक्षज्यू लगायत अरू थुप्रै चाहिँ सदस्यज्यूहरूले पनि भनिसक्नु भएको छ, तपाईँ सबैलाई अवगतै छ। म धेरै यो बारेमा धेरै चर्चा गर्न म चाहन्न। म के भन्न चाहन्छु भने शिक्षा सबैभन्दा कसैले लुटेर लुट्न नसक्ने, चोरेर चोर्न नसक्ने, डकैती गरेर डकैती गर्न